चाहन्छौँ कानुनी राज्य स्थापित होस्, विधिको शासन लागू होस्, सुन्दर शान्त नेपालको परिकल्पना त्यहाँ साकार होस् भन्ने हामी चाहन्छौँ। मानव हत्या गर्ने, मानिसको सम्पत्ति लुटपाट गर्ने, मानिसको अङ्गभङ्ग गर्ने, विस्थापित बनाउने, मानिस अपहरण गर्ने जस्ता यी ज्यादतीपूर्ण कार्य विगतका दिनमा माओवादीद्वारा गरिएकै हुन्। सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरियो। सङ्क्रमणकालीन अवस्था भनेर, सङ्क्रमणकालीन न्याय भनेर चाहिँ अहिलेसम्म होल्ड गरेर राखियो शान्ति प्रक्रियालाई। अनि हामी पीडितहरू लामो पर्खाइमा बस्यौँ। त्यो लामो पर्खाइमा पनि अहिलेसम्म कुनै पनि न्यायका ढोकाहरू, सबै न्यायका ढोकाहरू बन्द भइसकेपछि हामी सम्मानित सर्वोच्च अदालत समक्ष पुगेका हौँ र मानवाधिकार उल्लङ्घनका घटनामा संलग्न भएका, ज्यादती गरेका यी अपराधीहरूलाई कानुनी दायरामा ल्याएर कानुनअनुसार दण्डित गर्नुपर्छ।